गाइजहरू, नारायणीको अवस्था यस्तो छ है। हिजो भीषण पानी परेको थियो रातभरि। यो पारिपट्टिको हो, त्यहाँ रह्यो यो चाहिँ राइनो बोट हो। र यतापट्टिको चौतारा र बुद्धको स्ट्याचुमा लगभग लगभग अब घेरिसकेको छ पानी। पानी पनि पर्ला जस्तो छ। र यहाँ नयाँ सिग्नेचर ब्रिजको काम हुँदैछ। सिग्नेचर ब्रिजको तलपट्टि एउटा पिल्लर थियो, जम्मै पानीले पुरिसक्यो होइन। त्यो माथिपट्टि पिल्लरको लागि तपाईँको त्यसले ड्रिलिङ गर्दैछ। ड्रिलिङ गरिसकेपछि यो फलामको पिल्लर हाल्छ। त्यसरी माटो निकालेछ जमिनभरिबाट। र यहाँ पनि एउटा स्क्याभेटरले खन्दैछ। पानी के गरिरहेको, पानी उताबाट भत्तलिरहेको छ, त पानी तल आउनु रहेछ। यो पाइपले तानेर, जेनेरेटरले तानेर त पानी फाल्दो रहेछ होइन। खासै ठुलो बाढी आएको छैन। पहिला पहिला बाढी आउँदा मुढाहरू, ठुल्ठुलो मुढाहरू लिएर आउने थियो। अहिले त्यो अवस्था छैन, त्यो मुढाहरू आएको छैन। अब पानी पर्ने अवस्था छ। यो पुल हेर्नलाई धेरै मान्छेहरू पनि आएको छन्। हावा सर्र चल्छ यहाँ। निकै हावा चलिरहेको छ। पानी पर्ने लाग्यो, पानी पर्न लाग्यो ल। पानी पर्न लाग्यो, हावा पनि निकै चलेछ, फेरि पानी पर्ला जस्तो देखि बादल अब यहाँबाट हिँड्न पर्छ क्या। अब यो पुलको काम अब धमाधम हुँदैछ, केही रोकिएको छैन। यसरी बार लगाएको छ है यहाँ, माथिबाट हेर्छन् के गर्छन् भनेर। त्यही पनि यहाँसम्म यहाँबाट हेर्न मिलिरहेछ।
लिएर आइन्छ।
कहाँबाट आउनुभएको?
हजुर, म आनन्द मार्गबाट।
कहाँबाट? बढेछ भनेर हेर्न आउनुभएको?
ए बवाल गरे, दिलमा आइपुगेको छ भने दौडेर आएको कहाँ यो त।
अनि आनन्दनगरतिर डुबान भए भएन? कतिको डुबान छ?
ए भएको छैन, भएको छैन, भएको कुनै दिन भयो थाहा छ?
उता भएन। कोही कोही ठाउँमा भयो धेरै। पहिला कहिले?
तपाईँ घर कहाँ पऱ्यो?
गैँडाकोट हो।
गैँडाकोट। एक फेर पुरा डुबान भयो नि,
ए अहिले भएन। मैले पनि खासै माथि माथि।
तेल अगाडि तर्न नसक्ने भएको।
हजुर। ए
ल त अब हेऱ्यो,
तर अहिले
त्यति बढेको छैन होइन नारायणी अहिले खासै?
खासै बढ्या रहेनछ,
खासै बढेर रहन्छ।
यहाँ पानी पऱ्यो भएर मान्छे हा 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 हा।
जति हल्ला थियो त्यति रहेनछ।
पानी त यहाँ त मुलुकै पऱ्यो नि हिजो त राति।
चितवन किन नडुबाओस्, नारायणी बढ्दैन, नारायणी बढ्न आउँछ कहाँ?
गैँडाकोटमा 20 वर्ष यताकै ठुलो पहाडी आयो गैँडाकोटमा। अहिले पानी परेर बाढी त्यति आयो गैँडाकोटमा।
हिजो। ए
यता निकै उस भएको थियो।
गैँडाकोटमा बाढी आउने ठाउँ कहाँ छ? त्यही एउटा खोलो होइन
त्यही मौलाकालीबाट तलेर आयो कि जम्मै
हो?
ल भयो नि, हेऱ्यो नि।
मौलाकालिकाबाट।
ल हिँड, ल हिँड,
धेरै धेरै घुमाउँछ फेरि यहाँ।
ल हिँड। कस्तो हल्लिँदो रहेछ यो नै।
नहल्लिने पुल त भत्किन्छ चाँडै। यहाँ बुवा कहाँबाट के टोल हुने त मलाई पनि थाहा छैन होइन, त्यहाँबाट हेर्न आउनुभएको। त्यसरी गिटी निकाल्दै फाल्दै गर्दो रहेछ है यसरी त्यो त। आज मैले तलको भिडियो बनाइनँ खासै, यहीँबाट हेर्नु होइन। खासै अब तल गयो भने पानी भिजिन्छ होइन, त्यस कारणले मान्छेहरू पनि खासै आएको छैन। शीतलो छ छनलाई। अब यताको बादल पऱ्यो आग लागेको कारणले यताबाट पानी आउँदैछ होइन, यो कारणले यहाँबाट आइसक्यो पानी। अब टाप दिनुपर्छ। मैले हेरेन
नारायणी हो, उठेर आयो।
शीतलो शीतलो छ हावा, यहाँ पानी पर्छ है, भिज्न सकिन्छ। पानी आइसक्यो आइसक्यो ल। योभन्दा अघिल्लो यही असार साउनतिर तलको यहाँ पुल थियो कि यो के नगर भन्छ, भन्छ, त्यहाँ एउटा झोलुङ्गे पुल छ, त्यो चाहिँ भत्काइदिएको हो। अचानक पानी परिसक्यो। ल आजको अपडेट यति नै। ल नारायणी खासै बढेको छैन, अब लागेन भने पानी पर्छ है, पानी पर्छ। लास्टै अब चलेछ ल, आँखा हेर्न सक्ने अवस्था छैन। ए लास्टै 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 चाप दिनु पऱ्यो। दिनभरि बसेर काम हेर्न नि मिल्छ। ल पछि आएर म हेरेर के के कसरी गरेछन् कामहरू। आँखामा धुलो परिरहेछ। आज 30 गते हो, खासै नारायणीको बाढी त्यति आएको छैन। भिडियो हेर्दै गर्नु होला, यो बाढी पहिरो अपडेटहरू हालिराखेको हुन्छ। ओके।